आज कांग्रेसले बोलायो कार्य सम्पादन समितिको बैठक। बैठकमा के के छलफल हुँदैछ त यसमा सम्पूर्ण जानकारी। सत्ता गठबन्धन र लोसपा बीच तालमेल गर्ने सैद्धान्तिक सहमति। सिट बारफारबारे छलफल आज हुने। आज कति बजे हुँदैछ त यसमा पनि सम्पूर्ण जानकारी। काठमाडौँ 1मा रविन्द्रले एमालेको साथ नपाउने, किरण पौडेल उम्मेद्वारमा चयन भए। अभिनेता पर्साको यही 27 गते मुद्दाको सुनवाई हुने। के अभिनेता पर्सा छुट्लान् त? यसमा सम्पूर्ण जानकारी। एकाएक सन्दीप लामिछानेले एयरपोर्टबाटै हातमा हातकडी लगाएको देखेपछि आमा बुबा बिमारी भए। सन्दीप लामिछानेले रुँदै आमा बुबालाई यस्तो भने। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दलहरूलाई चुनावका हरेक कार्यक्रममा स्वच्छ प्रतिस्पर्धा गर्न आग्रह गर्दै आज यस्तो बताए। आजै भागबण्डाको टुङ्गो लगाउने दावी गरिएको गठबन्धनको बैठक पुगेन निचोडमा, अर्को बैठकमा टुङ्गाउने तयारी। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई गोर्खा 2बाट चुनाव लड्ने माओवादीको निर्णय। अब प्रचण्ड गोर्खा 2बाट चुनाव लड्ने दावी। आज गठबन्धनले लोसपालाई प्रतिनिधि सभामा 8 र प्रदेशमा 21 सिट दिने दावी। घनश्याम भूषाललाई पनि दिएन एमाले टिकट, अब देशैभर हंगामा हुने घनश्याम भूषालको भनाई। नेकपा एमाले लुम्बिनी प्रदेशको पूर्वी रुकुम बाहेक सबै जिल्लाको उम्मेद्वार टुङ्गो लगायो। जसपा र राप्रपासँग तालमेल हुने क्षेत्र छुट्याएर एमाले टिकट वितरण गर्ने। प्रदेश नम्बर 1 का 5 जिल्लामा एमालेबाट को को उम्मेद्वार बने त? यसमा सम्पूर्ण जानकारी। बाढीले गरे पुरै देशैभर हंगामा। बाढीले नौरपुरका 200 घर पूर्ण क्षति। आखिर कति लाखको क्षति भएको होला त? यसमा सम्पूर्ण जानकारी। नेकपा एमाले प्युठानबाट नेता सूर्य थापाले प्रतिनिधि सभातर्फ प्रत्यक्षको उम्मेद्वार बनाउने। एमाले नेताहरूका अनुसार सूर्य थापाले पाए प्युठानबाट टिकट, अब आउने चुनाव लड्ने दावी। आज पनि देशैभर भारी वर्षा। कुन कुन प्रदेशमा आउँदैछ त भारी वर्षा? यसमा सम्पूर्ण जानकारी। आज कोहा कोहा बाढी गयो त? योगेश भट्टराईले टिकट पाए, घनश्याम भूषालको टुङ्गो छैन, एक नेताको यस्तो दावी। एमाले दाङ निर्वाचन क्षेत्र 3बाट कमल ओलीले चुनाव लड्न टिकट पाइन्। प्रभु ग्रुपका अध्यक्ष देवी प्रकाश भट्टचन नेकपा एमालेको समानुपातिक सांसदको सूचीमा जनजाति समूहबाट पहिलो नम्बरमा सिफारिस भइन्। एमाले शुक्रबार टुङ्गाएको समानुपातिक सांसदको सूचीमा भट्टचन जनजाति पुरुषमा पहिलो नम्बरमा राखियो। आइतबारदेखि भने सेयर बजार खुल्ने, कति बजेबाट खुल्छ त? यसमा सम्पूर्ण जानकारी। सुदूरपश्चिममा एमालेबाट पूर्व माओवादीले पाए टिकट, भीम रावलले भने पाएनन्। पूर्व आइजिपी खनाल काठमाडौँ 6बाट उम्मेद्वार बन्ने, बादललाई 10मा उठाउने तयारी। मध्य प्रदेशमा दसैँको मुखमा सवारी दुर्घटना हुँदा 28 जनाको मृत्यु, परिवारको चल्यो रुवाबास। ताप्लेजुङमा एमालेको उम्मेद्वार योगेश भट्टराई। केपी शर्मा ओलीले ताप्लेजुङमा प्रतिनिधि सभा सदस्यको टिकट भट्टराईलाई दिए। अरू कुन कुन प्रदेशमा कङ्ग्रेसलाई टिकट बाँडे त? यसमा सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई नेपाली मिडिया युट्युब च्यानलमा स्वागत छ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीले बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरु माझ देश तथा विदेशका निकै महत्त्वपूर्ण खबर लिई उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन लागु आजको विषयवस्तुतर्फ। दर्शकबिन नेपाली कांग्रेसले केन्द्रीय सम्पादन समितिको बैठक बोलाएको छ। शनिबार बिहान 9 बजे पार्टी कार्यालय सानेपामा बोलाएको थियो। बैठकमा गठबन्धनमा भएको सहमतिका साथै पार्टीका तर्फबाट चुनाव लड्ने उम्मेद्वारको विषयमा छलफल र आवश्यक निर्णय हुने एक नेताले जानकारी दिएका छन्। दर्शकबिन लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र सत्ता गठबन्धन बीच निर्वाचनमा तालमेल गर्ने सैद्धान्तिक सहमति भएको छ। आज साँझ बसेको लोसपा र गठबन्धनको बैठकले चुनावमा तालमेल गरेर जाने सैद्धान्तिक सहमति भएको लोसपा नेता जितेन्द्र सेनले बताएका छन्। निर्वाचनमा तालमेल गर्ने निर्णय भइसकेको र सिट बाँडफाँडबारे पनि गठबन्धनसँग छलफल सुरु भएको सेनले जानकारी दिएका छन्। शनिबार बिहान 8 बजे बस्ने गठबन्धन लोसपा र बैठकले सिट बाँडफाँडबारे टुङ्गो लगाउने पनि बताएका हुन्। भने दर्शकबिन आज शनिबार बिहान 8 बजे बस्ने गठबन्धन लोसपा बैठकले सिट बाँडफाँडबारे टुङ्गो लगाउने पनि जानकारी दिँदै आएका छन्। दर्शकबिन यसै गरी आउनु सब अर्को खबरतर्फ लागौँ। दर्शकबिन प्रहरी वृत्त गोसलको हिरासतमा 26 जना भन्दा बढी थुनुवाइरहेका छन्। तीमध्ये 5 जना अदालतबाट हिरासतमा राख्ने अनुमति भएका छैनन्।
तिनै 5 जना मध्ये 22 वर्षीय सन्दीप लामिछाने रहेका छन्। क्रिकेटर लामिछाने प्रहरीले आफ्नो स्थानीय ठेगाना चितवन भएको बताएका छन्। असोज बीचमा कतारको दोहा हुँदै नेपाल आएका थिए सन्दीप लामिछाने। आफू आत्मसमर्पण गर्न नेपाल आउन लागेको कुरा सामाजिक सञ्जाल मार्फत जानकारी गराएका हुन्। भदौ 21मा प्रहरी वृत्त गोसलमा 17 वर्षीय किशोरीले जबरजस्ती करणीको जारी दिएपछि एक महिनापछि बेपत्ता भएका थिए सन्दीप लामिछाने। साथै आफूले नेपाल आएर प्रहरी सामु आत्मसमर्पण गर्ने पनि बताउँदै आएको प्रहरीले जानकारी दिएको हो। कतार एयरवेजको QR 648 विमान मार्फत बिहिबार विमानस्थलमा ओर्लन साथ प्रहरीले उनलाई पक्राउ गरेको थियो। साथै सामाजिक सञ्जालमा प्रहरीको सो कदमको विरोध समेत भइरहेको थियो। सरकार विरुद्ध फौजदारी मुद्दा दर्ता भएको हुनाले अनुसन्धान अघि बढाउन प्रक्रियामा लानुपर्ने बताउँदै प्रहरी प्रवक्ता डीआईजी टेक प्रसाद राईले जानकारी दिएका छन्। उनले भन्छन्, पक्राउ गरेर अनुसन्धान अगाडि बढाउनुको विकल्प थिएन भन्दै बताएका छन्। पक्राउ गरेर वीर अस्पतालमा उनको स्वास्थ्य परीक्षण गरिएको थियो। अहिले उनलाई प्रहरी वृत्त गोसलमा अन्य थुनामा राखिएको छ। उनीसँग एक पोका गाँजासहित पक्राउ परेका काठमाडौँमा विमल देउवादेखि पैसा लुटेको आरोपमा पक्राउ गरिएका सर्लाहीका सजय थापासहित थुनुवाइमा रहेका छन्। दर्शकबिन सन्दीप लामिछाने कतिसम्म हिरासतमा बस्छन् भन्ने यकिन नभएको जानकारी दिएका छन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गोर्खा निर्वाचन क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बन्ने भएका छन्। यसअघि चितवनबाट उम्मेद्वारको तयारी गरेका प्रचण्डले गोर्खाबाट उम्मेद्वार हुने शुक्रबारको पदाधिकारी बैठकमा बताएका हुन्। माओवादी केन्द्रका एक पदाधिकारीले प्रचण्डले गोर्खाबाट उम्मेदवारी दिने बताएका छन्। प्रतिनिधि सभाको मङ्सिर 4मा हुने निर्वाचनमा प्रचण्ड गोर्खाबाट चुनाव लड्ने बताएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रचण्डलाई गोर्खाबाट उम्मेद्वार बन्न सुझाव दिएका थिए। पटक पटक निर्वाचन क्षेत्र फेरिरहने प्रचण्डले यसअघि 2074मा निर्वाचनबाट चुनाव लड्ने बताएका थिए। 3 पटक संसदीय चुनाव लडेका प्रचण्ड 2064मा काठमाडौँ 10बाट विजय भएकोमा 2070को निर्वाचनमा काठमाडौँ 10मा पराजित भएको बताएका छन्। सिराहा 5बाट त्यति बेला प्रचण्डले चुनाव जितेको बताएका छन्। साथै दर्शकबिन अहिले गोर्खाबाट चुनाव लड्ने पनि दावी गरेका छन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन नेकपा एमालेका पोलिट ब्युरो सदस्य सूर्य थापा प्युठानबाट चुनाव लड्ने बताएका छन्। थापाले एमाले प्युठानको प्रतिनिधि सभाको प्रत्यक्षतर्फको उम्मेद्वार बनाउनेको लागि एकल नाम सिफारिस गरेको बताएका छन्। एमाले शुक्रबार उनलाई प्युठानबाट उम्मेद्वार बनाउने निर्णय गरेको बताएका छन्। थापा एमाले भित्र चुनाव जित्ने नेताको सूची रहेको बुझिएको छ। थापा एमाले प्युठानका जिल्ला इन्चार्ज समेत रहेको बताएका छन्। उनी एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा प्रेस सल्लाहकार रहेको बताएका छन्। प्युठानबाट जनमोर्चाकी नेता दुर्गा पौडेल गठबन्धनको उम्मेद्वार बन्ने लगभग निश्चित भएको बताएका छन्। त्यो अवस्थामा थापाले जित्न सजिलो हुने आकलन गरिएको छ। एमाले प्युठानमा भोटको हिसाबले समेत बलियो रहेको बुझिएको छ। थापा इन्चार्ज भएर गएसँगै प्युठानमा अरू पार्टीबाट एमाले प्रवेश गर्नेहरूको सङ्ख्या समेत ठूलो रहेको दावी गरेका छन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन हालै राप्रा प्रवेश गरेको रविन्द्र मिश्रले नेकपा एमालेको साथ नपाउने भएका छन्। उनले नेकपा एमालेको समर्थनमा काठमाडौँ क्षेत्र नम्बर 1बाट उम्मेद्वार बन्ने तयारी गरेका थिए। एमाले काठमाडौँ 1बाट किरण पौडेललाई उम्मेद्वार बनाउने तयारी गरेको छ। एमाले पार्टीबाट उम्मेद्वारको टुङ्गो लगाएकाले रविन्द्रले साथ नपाउने देखिएको छ। एमाले र राप्रा बीच चुनावी तालमेलको तयारी भएको थियो। शनिबारसम्म दुई पटक बीच चुनावी तालमेलबारे अन्तिम निर्णय हुने बताएका छन्। राप्रासँग तालमेलका लागि एमाले केही क्षेत्रमा उम्मेद्वार तय नगरी खाली राखेको बताएका छन्। तर काठमाडौँ 1मा एमाले लगभग उम्मेद्वारको टुङ्गो लगाएको बताएका छन्। रविन्द्रले यसअघि आफैले पनि बालकोट पुगेर एमाले अध्यक्ष केपी ओलीसँग भेट गरेका थिए। उनले काठमाडौँ 1बाट सहयोग गर्ने ओलीलाई आग्रह गरेका हुन्। रविन्द्र यसअघि 2074 सालमा साझा पार्टीबाट उम्मेद्वार बनेका थिए। त्यति बेला उनी नेपाली काङ्ग्रेसका प्रकाशमान सिंहसँग थोरै मतले मात्र पराजित भएको बताएका छन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन नेकपा एमाले लुम्बिनी प्रदेशको पूर्वी रुकुम बाहेक सबै जिल्लाको उम्मेद्वार टुङ्गो लगाएको छ। जसबाट राप्रासँग तालमेल हुने क्षेत्र छुट्याएर एमाले टिकट वितरण गरेको हो। एमालेको रूपन्देही 1बाट छविलाल विश्वकर्मालाई टिकट दिएको छ। प्रदेशसभातर्फ क तालमेलका तालिमका लागि छुट्याइएको छ। खबाट धरिराम नेउपाने टिकट पाएका छन्।
रूपन्देहीबाट विष्णु प्रसाद पौडेल उम्मेद्वार बनेका छन्। प्रदेशसभातर्फ कलिला गिरी र ख भोजप्रसाद श्रेष्ठ टिकट पाएका छन्। रूपन्देही 3मा राप्राका लागि छुट्याइएको छ। प्रदेशसभातर्फ कमा तालमेलका लागि छुट्याइएको छ भने खमा तुलसी प्रसाद चौधरीले टिकट पाएका छन्। रूपन्देही 4मा तालमेलका लागि छुट्याइएको छ। प्रदेशसभातर्फ कमा हरजाज अली र ख तालमेलका लागि छुट्याइएको बताएका छन्। रूपन्देही 5मा पनि तालमेलका लागि छुट्याइएको छ। प्रदेशसभातर्फ क भूमेश्वर ढकाल र खमा तालमेलका लागि छुट्याइएको बताएका छन्। कपिल वस्तु 1मा बलराम अधिकारीलाई टिकट दिएको बताएका छन्। प्रदेशसभातर्फ क विष्णुपन्थी र ख तालमेलका लागि छुट्याइएको बताएका हुन्। दाङ 1मा शान्त चौधरीले टिकट पाएकी छिन्। प्रदेशसभातर्फ कमा गङ्गार भट्टराई र खमा कुलप्रसाद केसीले टिकट पाएका छन्। दाङ 2मा शङ्कर पोखरेल उम्मेद्वार बनेका छन्। प्रदेशसभातर्फ क बिलिन र राणा र खमा गिरिराज केसी टिकट पाएका छन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन नेकपा एमाले पूर्व उपमहासचिव घनश्याम भूषाललाई प्रतिनिधि सभा सदस्यको उम्मेद्वार नबनाउने भएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले लुम्बिनी प्रदेशका प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको सूची सचिव छविलाल विश्वकर्मालाई दिएका छन्। स्रोतका अनुसार यो सूचीमा भूषालको नाम नभएको बताएका छन्। एमाले अध्यक्ष ओलीको सूचीमा अस्वीकार गर्दै दशौं महाधिवेशनमा अध्यक्ष लडेका भीम रावललाई पनि टिकट दिएको छैन। उनी अछाम 1बाट सर्वसम्मत सिफारिस भए पनि झापड बोहराले टिकट नदिएको बताएका छन्। एमालेको दशौं महाधिवेशनमा ओलीले घोषणा गरेको सूचीमा असहमत भूषालले अध्यक्षमा उम्मेद्वार दिएका थिए। त्यसयता पनि उनले अध्यक्ष ओलीमाथि प्रश्न उठाउने गरेको बताएका छन्। एमालेको क्षेत्रीय कमिटिले रूपन्देही 3बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वारका लागि भूषाल र वासुदेव घिमिरेको नाम सिफारिस भएको थियो भने भूषाल स्याम्बे भने आफ्नो घर भएको क्षेत्र रूपन्देही 1बाट उम्मेद्वार हुन थालेको बताएका छन्। तर जिल्लाले उनको नाम नपठाएको दावी गरेका छन्। क्षेत्र नम्बर 3मा भूषाल र घिमिरेको नाम मात्र सिफारिस भएको हो। एमाले नेतृत्वको यो क्षेत्र तालमेलका लागि छुट्याइएको छ। यो क्षेत्रमा एमालेको राप्राका वरिष्ठ नेता दीपक बोहराले सर्वसम्मत गर्ने बताएका छन्। राप्राका एक पदाधिकारी पनि रूपन्देही 3 आफूले पाउने पक्का भएको बताएका छन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन राप्तीमा बजायो ठुलो बाढीले घन्टी। 3 दिनको झरीसँगै शुक्रबार बिहानदेखि परेको भीषण वर्षाले राप्ती नदीको सतह हातै बढेको छ। यो सँगै तटीय क्षेत्रका नागरिक त्रासित भएका छन्। वर्षाका कारण राप्ती नदीमा खतराको तह पार भइसकेको बताएका छन्। स्थानीय प्रशासनले बढी बाढी आउने निश्चित भइसकेकाले अग्लो तथा आश्रयस्थलमा जान आग्रह गरेका छन्। वर्षाको बाँकेको कुसुमस्थित राप्ती नदीमा पानीको सतह 8 मिटर पार गरेको छ। राप्ती नदीमा पानीको सतह 5 मिटर 40 सेन्टिमिटर पुगेको बताएका छन्। शुक्रबार बिहान बिस्तारै घटे पनि भारी वर्षा भएपछि दिउँसोदेखि कुसुमा नदीको सतह अहिले 8 मिटर पुगेको बाँके स्थित जलमान मापन केन्द्रले जनाएको छ। नदीको बाढी उच्च रूपमा बढेपछि जिल्ला व्यवस्थापन समिति बाँकेले शुक्रबार एक सूचना निकालेर नदी तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह समेत गरेका हुन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन दसैँ लागेसँगै सेयर बजार पनि पूर्ण रूपमा बन्द गरिएको थियो। गत असोज 13 को कारोबारमा 16 अङ्क बढेर बन्द रहेको बजार अब आइतबारदेखि खुल्ने भएको छ। 13 गते बिहिबार अन्तिम कारोबार प्रस्ताव आइतबारदेखि दसैँ सुरु भएपछि बजार पूर्ण रूपमा बन्द भएको थियो। फुलपातीको दिनदेखि असोज 21 गतेसम्म बिदा सार्वजनिक बिदा रहँदा बजार पूर्ण रूपमा बन्द भएको हो। असोज 23 गते असोज 22 गते शनिबार परेपछि अब बजार 23 गते अर्थात् आइतबारदेखि मात्रै सेयर बजार खुल्ने जानकारी दिएका छन्। सो दिन भने दसैँको अन्तिम दिन अर्थात् काङ्ग्रेस पूर्णिमा रहेको बताएका छन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन नेकपा एमाले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6बाट नेपाल प्रहरीका पूर्व आइजिपी सुवेन्द्र खनाललाई उम्मेद्वार बनाएको छ। खनाल गत असोज 6 गते मात्रै एमालेमा प्रवेश गरेका हुन्। त्यस्तै एमाले काठमाडौँ 10बाट पूर्व माओवादी नेता रामबहादुर थापा बादललाई उम्मेद्वार बनाउने तयारी गरेको बुझिएको छ। यसअघि संसदीय राजनीतिक नगर्ने बताएका उपाध्यक्ष अष्टलक्ष्मी श्यामे पनि एमाले काठमाडौँ 8बाट उम्मेद्वार बनेको बताएका हुन्।